मासु आफै।
मासु यसमा हालिदिएँ मैले प्लेटमा।
ए यसमा
अनि त्यो के हो?
दाल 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 पनि यसमा हालिदिएँ।
यहाँ चाहिँ अब मासु पस्किने क्रम जारी छ। आज विशेष
अनि झिँगा बस्यो।
ए हात धोएर आउनु, हात धोएर आउनुहोस् ल।
हात दिएर आउनुहोस् न, यहाँ झिँगा बस्यो।
यहाँ झिँगा बसेर छिटो आउनुहोस् है, आउनुहोस् है।
झिँगा बस्यो अरे है, छिटो आउनुहोस्।
आउनुहोस् है।
कहाँ बस्यो झिँगा भन्ने कुरो थाहा छैन। दाल चाहिँ केमा हाल्ने?
दाल यसमै हालिदिनु है।
ए अरू पनि छ थुप्रै।
मुढा त
आउनु, मासु दिनु, मासु मासु।
छ।
लु यो कसलाई
ओ समातेन हो।
दाल पनि छ, मासु पनि छ।
हुन्छ नि, मैले मासु पनि यसो
ल
मासु पनि एकै ठाउँ हुन्थ्यो बरु।
छेउमा छेउमा हाल्नु, छेउमा।
ल भएछ
ल ल पास गरिहाल्नु लगेर छिटो छिटो।
दाल हाल्नु।
अनि दाल पनि लिन आउनुहोस्।
आउनुहोस् है।
ल
भित्र जाने हो।
एउटा अन्डा पकाइदिनु नानीलाई,
पर्दैन, पकाउनु पर्दैन।
कसले खाने नखाने मासु?
नानीलाई अलिक।
के कुखुरा मासु खाँदैन नानीमा?
त्यो
किन?
ल यता दिनुहोस् अब।
यो दिनु।
ल धन्यवाद।
हजुर
अब
ल
मासु पनि दिनु, मासु खोइ।
अचार, मासु, दाल।
अचार, मासु अनि सब्जी, चटनी सबै।
ल ल ल, कसलाई हो? यहाँ हो
ए म चप्पल लान्छु।
खूब धन्यवाद जुटाउनु भएको लागि
मासु नखाने को छ है भित्र?
ल कस्तो छ खानपिन, स्वाद, टेस्ट कस्तो छ यसको?
धन्यवाद।
दाल यसमा हालिदिनु।
खोइ म हालिदिनु।
कस्तो छ? मिठो छ?
एकदम गजब चटनी, गोलभेडाको पोलेको गोलभेडाको मिठो छ।
मिठो। पोलेको गोलभेडाको है।
अनि यो दाल
ल ल खाना खाने साथीभाइहरू भित्र प्रवेश, छिटो।
कसलाई दाल चाहिन्छ?
एकदम टेस्टी छ।
यता हो। कसको
ल ल छिटो छिटो खाना खाने प्रवेश।
तपाईँहरू पहिला चाहिँ अब खाना खाएर पछि गफ गर्नु पाएर अलि मजा आउँथ्यो होला।
कति बात र भयो त?
ल खाना लिन आउनुहोस् है। मलाई चाहिँ एउटा प्लास्टिकको चम्चा भए नि हुन्छ।
ल पाउँ दाल।
चम्चा दे ओइ
ल यहाँ त भित्र बस्ने होइन,
बाहिर बसेर खाने।
टोपीमा छ रे चम्चा।
चम्चा छ त बहिनी?
छ, ऊ त्यहाँ टेबलमै छ।
टेबल
ऊ त्यहाँ यहाँ टेबल।
एउटा चम्चा, अरू चम्चा खानेलाई चम्चा।
ए काँटा खानेलाई काँटा, हातमा कहाँ हात
कस्तो यो त ठ्याक्कै कस्तो मजाले क्याफे जस्तो तालले
यहाँ यहाँ टेबलमा छ।
मैले
बनाएर छ नि।
रेशमलाई पनि दिनु।
ल ल छिटो छिटो। ऊ सिर्जना, रेवा, यसुका।
ए रेशम दाइलाई चम्चा।
के छ?
दाल
मेरो चम्चा आइसक्यो।
ल चले।
ल ल ऊ सिर्जनालाई पास गर्नु। ऊ
ल ए भाइहरू ऊ ओ भाइ
समातो बहिनीहरू।
मलाई चम्चा छ दिदी, मेरो
चम्चा यहाँ छ। ओ त्यही छ।
ए घाम लाग्यो भने पोल लाग्यो।
रेबिकालाई दिएन, भित्र बस्नु न।
ल बाहिरतिर
ए व्यस्त उहाँहरू पस्किने।
तर हावामा मजा बस्छ फेरि।
हावामा बस्दै खाने हो।
घाम आयो भने फेरि पोल्ला नि।
अफिया र ठुली दिदीको त्यहाँ पसिना असिना भइसक्यो।
पसिनाले ल समात्नु समात्नु।
ल
चम्चा छ है दिदी यहाँ।
के हो, खाना मिठो छ?
एकदम राम्रो।
म खान्न है मरुनाला, म त खाएर
म त खाने है, खाएर आएको
चिसो र
मासु बिर्सिनु भयो क्या हो।
यत्रो खानुहुन्छ तपाईँ? हेलो पुगेछ दिदी।
बिना
बिना
बिना खानु है।
यो पनि यहाँबाट राम्रो रहेछ। तपाईँ बिर्सिराख्नु भयो जस्तो लाग्यो।
होइन, बिर्सेको छु।
हजुर, यो मेरो हो, पुरानो हो, पहिलाको पुरानो हो तपाईँको। अनि धेरै पुरानो भयो कि, 10 वर्ष भइसक्यो। 160मा किने यो चिसाबन्दीमा, 10-12 वर्ष भइसक्यो। एकदम
मिठो छ हजुर।
मिठो छ?
एकदम।
ल ठिक छ।
एकदमै ताजा छ यो।
त्यहाँ कुनामा
खाना मिठो छ एकदम, मासु मिठो, तरकारी मिठो, अचार मिठो, एकदम स्वादिष्ट खाना।
मिठो छ?
मिठो छ।
कुनामा अन्डा ल्याउनु छिटो।
यस्तो मिठो खाना
मिठो छ खाना।
तपाईँले खानुहोस् खाना।
अब खानेमा पनि
खानु।
चिसो छ अरे अर्को बहिनी।
चिसो पनि छ, चिसो खानु।
त्यो फ्रिजमा निकाल्दैन एउटा।
को कम्पिटिसनमा को जित्ने थाहा छैन?
थाहा छैन।
निर्मल जित्ने कि आनन्दले जित्ने हो? दुईजनाको बिचमा खाना कम्पिटिसन हुँदैछ भन्नु मिल्दैन।
बिस्तारै हुँदैछ हाम्रो खाना।
खोइ जित्न त मैले जित्छु कि जस्तो छ।
यता आउनुहोस्।
सबैले यही भन्छ, कोही हार्ने मन छैन, जित्ने कसलाई थाहा छैन।
त्यो यहाँ पनि कहाँ गयो, यहाँ पनि उड्यो, कहाँ गयो?
हुन्छ दिदी, हुन्छ। बेलुकातिर
गाला त फुलाउँछन् नि।
फुलिहाल्छ नि मुखभित्र बसेपछि।
त्यही त, खाना खाना ऊ मासु खाना दिनु रे ऊ। खोइ त हामीलाई मासु तरकारी भात कता?
यहाँ लिएको अब थालो भाँचिनु आँट्यो।
ल राख्नुहोस्।
हजुर, धेरै होइन है, दुईटा जति।
बाँड्नु न अफिया, सोफिया, अफिया खोइ त, अफिया ठुली दिदी नखाने?
खाने नि।
ल खानु न अब।
मिठो छ, मिठो छ किर्तिपुरमा।
मिठो छ।
मिठो छ।
भातेको पार्टीमा मासु पनि मिठो रहेछ।
लोकल कुखुरा जस्तो छ है।
लोकल भन्नु परेन।
भिन यहाँ क्यामेरा म्यान ल लिन चम्चा।
लिनु त यो चाहिँ तगडा चम्ची छ होला। यो छ यो
सर्ट पनि खोलेर गर्मी भएर।
देखियो मलाई यो पनि भएन यो। ए यो राखौँ। एफिए।
हजुर, म त आन्टी मलाई लाग्यो। ल पास्टर दाजुलाई अब दाल पनि थपिदिनु होला, यसो चिसो पनि खानुहुन्छ कि उहाँले?
गर्मी छ,
गर्मी छ फेरि।
हुन्छ।
अफिया बहिनी चाहिँ उहाँ हाँसेर के नि अब स्वाइँ स्वाइँ हाँसेर कोक राख्नु भएको छ।
हाँसो लाग्यो नि त।
हो।
दाल खोइ, दाल दाल दाल
कटौरा खोइ?
यहीँ हालौँ।
दाल, कालो दाल।
कालो दाल, अरू के दाल हुन्छ?
कालो दाल।
बस भयो भयो भयो।
ए दाल हौ। हजुर।
ल खाना।
फेवा ताल जतिकै भयो त यहाँ।
ओ खाना खाने अब अफिया र ठुली दिदी अनि ज्योति तिनजना बाँकी।
हाम्रो घर बेटी बहिनी हुनुहुन्छ यहाँ।
खाना हाल्दैछु।
मात्र खिच्नु ल। हाम्रो सिर्जन दिदी खाना सिद्धियो। कहाँ बसेर खानुभयो त? टाढा एक्लै, दाई एक ठाउँमा, दिदी एक ठाउँमा, यो चाहिँ भएन है। के भयो?
कोकै गयो ल, अर्को कोक हाल्नु पर्यो।
खै अझै अलिकति राख्नु त, मेरो कोक नि लडाइदियो।
हाम्रो ननबहादुर दाई खाइसक्नु भयो?
हजुर, यहाँ खाना खाएर अब फेरि खानै पर्छ भन्नुभयो, यहाँ चिसो चिसो खाँदैछ।
ल ल ल, यहाँ चाहिँ शीतल छ नि,
ल धन्यवाद।
धेरै शीतल।
यतापट्टिको राम्रो हावा आउँदो रहेछ।
अनि
अलिक बुट्टा भरिएको।
मेरो साथीले खाइसक्नु भयो?
मैले खाना खाइसकेर अब चिसो खान थालेँ। हजुरले चाहिँ किन नखानु भएको हो?
हजुरले चिसो र तरकारी खाएँ। होइन होइन,
खाना लगाइदिउ
भयो।
कहाँ राख्यो त अन्डा? खै
कसलाई अन्डा छ?
कहाँ छ भने
यहाँ हाम्रो दिदी बहिनीको ग्रुप सक्यो?
सकेको छैन।
ल है रेवा दिदी, मिठो छ खाना?
एकदम मिठो छ।
नानी माया दिदी पनि,
चिसो पनि एकदम।
एसुका बहिनी, हाम्रो रेबिका दिदी, नानी छोरी दिदी, नानी छोरी।
ल राम्रोसँग चपाउनु है हड्डी फेरि दाँत बेला फेरि।
कालो त छैन दिदी।
आमामा,
कालो त सिद्धेछ।
कालो मेरो आधी खानु।
ल
घरकटी आमा।
ल बहिनी, ल अब ज्योति बहिनीले भर्खर खाना लिँदै हुनुहुन्छ। अनि तपाईँ त के हो, खोइ सब्जी छैन त, सब्जी पनि भयो ल, त्यो पनि खानु पर्यो नि त अनि। आम्मामा ल
खाइसक्यो खाइसक्यो खाइसक्यो।
सिंह जत्तिकै खाँदैछु म।
ओहो,
के खान्छ?
यो बुढाले खानु चाहिँ धेरै खाँदो रहेछ।
यो बुढाले कति खाएको भन्दा?
खै त तपाईँ ल्याउनु भएन।
ल चिसो खानुस्।
कडा
मिठो रहन्छ।
फ्रिजबाट निकालेको कडा।
हुन्छ दिदी। यही खाऊ, यही खाऊ ल।
ल ठिक छ।
खाना म गयो
मासु सक्यो?
बल्ल बल्ल
मासु खाने, मासु भात खाने यतिखेर।
अफिया खानु है।
म त नखाने।
खानु न।
धेरै भयो।
उसलाई
हजुर त
ल दिनु न दिनु। अफियालाई पनि दिनु।
पर्दैन पर्दैन नत्र दाल भात खाने।
होइन, भ्याइसकेको खाना खाएर पनि के
मेरो हातले के
खाना खाएर त भ्याइयो हल्का, फेरि
फेरि हल्का गइसकेको यो। अब यो अगाडि यो चाहिँ कुकुरको बाघ।
हल्का खाएको अवस्था बाबै।
अचार त अलिअलि।